प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। कार्यक्रम सिधा कुराको साथमा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई संसारभर सुनिरहनु भएको छ। श्रोता, नेकपा एमाले विधान महाधिवेशनको चटारोमा छ। विधान महाधिवेशन नजिकै गर्दा सक्रिय राजनीतिमा प्रवेश गर्न खोज्नुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगामी यात्राको अनेकौं आकलनहरू भइरहेका छन्। यही मेलोमा बिहिबार बसेको सचिवालय बैठकले पार्टी विधानमा व्यवस्था भएको 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकालको व्यवस्था हटाउने प्रस्ताव पारित गरेको छ। यस विषयमा अहिले पोलिट ब्युरोमा व्यापक रूपमा छलफल भइरहेको छ। यसले थप बहसको सिर्जना पनि गरिरहेको हो। अहिले एमालेभित्र नेताहरूको अभिव्यक्तिलाई लिएर बैठकमा नोकझोकका खबरहरू पनि बाहिरहेका छन्। हामीले आज मुख्य गरी एमालेभित्र के भइरहेको छ, उमेर हदको विषय र जुन दोहोरिने पदको दुई कार्यकालको व्यवस्था छ, यो विषयमा सचिवालय किन उदार बनेको र आगामी केन्द्रीय कमिटीले यी प्रस्तावलाई पारित गर्छ या गर्दैन, या त विधान महाधिवेशनमा यो विषय कसरी अगाडि बढ्छ र समग्रमा राष्ट्रिय राजनीतिमा यो विषयले कसरी प्रभाव पार्छ भन्ने विषयमा नेकपा एमालेका प्रभावशाली नेता पोलिट ब्युरो सदस्य कर्णबहादुर थापासँग आज हामीले प्रत्यक्ष रूपमा टेलिफोनमा कुराकानी गर्ने जमर्को गरेका छौँ। कार्यक्रम सिधा कुरामा उहाँ हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँसँग प्रश्न त अध्यक्षज्यूले पनि गर्नुभयो भन्ने सुन्नमा आयो, खासमा अहिले के भइरह हो पार्टीभित्र?
अब पार्टीको पोलिट ब्युरोको बैठक बसिरहेको छ। सचिवालयको बैठक पनि सम्पन्न भयो।
हजुर
अब हाम्रो पार्टीको विधान महाधिवेशनका सन्दर्भमा छलफल भइरहेको छ। एकदम गम्भीर र गहन छलफल भएको छ। र हिजोको पोलिट ब्युरोको बैठकमा 7 जना पोलिट ब्युरोका सदस्य, स्थायी कमिटीका सदस्यहरूले आफ्नो कुराहरू राख्नुभयो। त्यसमा मैले पनि आफ्नो विषयहरू राखेँ।
हजुर
अब अहिले हाम्रो पार्टीमा खास गरिकन यो दुई कार्यकाल भएपछि तेस्रो कार्यकाल उम्मेदवार हुन नपाउने र 70 वर्षको उमेर हद, त्यो नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेको नेतृत्व निर्माणका सन्दर्भमा अथवा नेतृत्वको असीमित चाहनाका कारणले गर्दाखेरि वैध अवैध, वाञ्छित अवाञ्छित प्रकारका गतिविधिहरू हुने, गुटबन्दी हुने, शक्तिको प्रयोग हुने, दुरुपयोग हुने, यस प्रकारको स्थितिबाट मुक्त हुनुपर्छ भनेर हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको प्रस्ताव सातौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्नुभएको थियो।
हजुर
त्यो बेला स्वीकृत भएन। पछि आठौं राष्ट्रिय महाधिवेशनमा जानुभन्दा अगावै उहाँकै संयोजकत्वमा एउटा कार्यदल बन्यो र त्यो कार्यदलले यस्तो प्रकारको जुन परिस्थिति अघि मैले बताएँ त्यसको अन्त्य गर्नका निम्ति विधिबाटै यो आजीवन हुने चाहनामा रोक्नुपर्छ भनेर त्यो चिजलाई पार्टीले स्वीकार गर्यो र त्यस कारणले गर्दा यो दुई कार्यकाल र 70 वर्षको उमेर हद राखिएको हो।
हजुर
त यो हाम्रा मूल्यहरूसँग, हाम्रा मान्यतासँग र कम्युनिस्ट आन्दोलनमा देखा परेको नेतृत्वको अनावश्यक होडबाजीलाई, अनावश्यक द्वन्द्वलाई निराकरण गरिसकेको मान्यताका रूपमा हामीले स्थापित गरेका छौँ। हो, त्यसलाई मानौँ, त्यसलाई उल्लङ्घन नगरौँ भन्ने एउटा मत छ। अब अर्को चाहिँ अब त्यो आवश्यक पर्दैन, त्यसलाई हटाउँ भन्ने प्रकारको अहिले बहस भइरहेको छ।
हजुर
त्यसमा विभिन्न कमिटीका नेताहरूले आफ्ना दृष्टिकोणहरू मान्यताहरू अगाडि सारेर अगाडि बढिरहेको स्थिति छ।
सिङ्गो एउटा पार्टीले गरेको विषय अर्थात् त्यसलाई त्यो निर्णयलाई जसरी अस्ति सचिवालयले जुन खालको फेरि अर्को एउटा निर्णय गरे, यसमा यहाँले चाहिँ आफ्नो विचार पनि राख्नुभयो, केही विषय अनुसन्धान गर्नुपर्छ पनि भन्नुभएको छ। यो खासमा भएको चाहिँ के हो?
होइन, त्यो सचिवालय भन्नाले अहिलेको सचिवालयको कुरा होइन, जो 70 वर्ष उमेर हद त्यो हाम्रो राष्ट्रिय महाधिवेशनपछि मुकुन्द नेउपाने पार्टीमा पुनः फर्कनुभयो। उहाँ झापा आन्दोलनका नेताहरूमध्येको एउटा वरिष्ठ नेता हुनुहुन्छ। उहाँलाई केन्द्रीय कमिटीमा ल्याउनु पर्ने भयो। त्यस कारणले त्यो 70 वर्षको उमेर हदको जुन व्यवस्था छ विधानमा त्यो निलम्बन गरेका छौँ भन्ने खालको त्यो बेलामा बनियो।
हजुर हजुर
त्यस बेलै मैले के भनेको थिएँ भने यो महाधिवेशनको अधिकार हो, सचिवालयलाई त्यो अधिकार छैन, निलम्बन गर्ने अधिकार छैन।
हजुर
केन्द्रीय कमिटी लगायतका कमिटीहरूलाई के चाहिँ अधिकार छ भने त्यहाँ एउटा हाम्रो विधानमा बाधा अड्काउ फुकाउ भन्ने एउटा व्यवस्था छ।
हजुर हजुर
अब पार्टीको हितका निम्ति पार्टीको विधानले कुनै चिज रोक्न आँट्यो, प्रश्न छैन, तत्कालै त्यसलाई संशोधन गर्ने समय पनि छैन, विधान महाधिवेशन बोलाउनु पर्छ त्यो गर्नका निम्ति। अब उहाँलाई जिम्मा दिनु पर्यो भनेपछि त्यस्तो चिजका निम्ति त बाधा अड्काउको व्यवस्था छ नि त, त्यसलाई प्रयोग गरेर उहाँलाई पार्टी कमिटीमा ल्याउन ल उहाँलाई सम्मान दिन फरक पर्ने थिएन।
हजुर
त्यसो नगरिकन त्यो बेलामा निलम्बन बनियो। अब त्यसबारेमा त अन्तिम फैसला त यो जो हामीले विधान महाधिवेशनको आयोजना गर्दैछौँ त्यसले गर्छ, अन्तिम त त्यसैले गर्ने हो। तर मेरो चाहिँ त्यसमा दाबी भनाइ के हो भने अहिले यसलाई छलफल जब खुला भएको छ भने यो अहिलेको 70 वर्ष उमेर हद उहाँका निम्ति निलम्बन गर्न मिल्दैन थियो त्यो बेलामा। त्यो नगरिकन अर्को धारा त छँदैछ हामीलाई। विधान भनेको त एउटा धेरै लामो छलफलबाट त्यसले एउटा राजनीतिक मान्यताहरू मूल्यहरू बोकेको हुन्छ। आज कसैलाई के लाग्यो त्यसलाई हटाइदिने, भोलि कसैलाई के लाग्यो त्यसलाई हटाइदिने, अर्को व्यवस्था राख्ने, यस्तो चिज होइन। देशको संविधान र पार्टीको विधान उस्तै प्रकारका चिजहरू हुन्।
हो
त्यहाँ धेरै लामो त्यसको पृष्ठभूमि हुन्छ, एउटा एउटा शब्दको पनि अर्थ हुन्छ। त्यसलाई बदलिदियो भनेपछि धेरै लामो लडाइँबाट स्थापित भएका मूल्यहरू समाप्त भएर जान्छन्। यो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र अहिले नेकपा एमाले भित्र मैले जो परिस्थिति देखिरहेको छु त जे हिजो हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको प्रस्ताव अगाडि सारेर जुन मान्यताहरू हामीले स्थापित गऱ्यौँ, पार्टीभित्र फरक मत राखेका कारणले गर्दाखेरि अपमानित हुनु नपर्ने, त्यसलाई कसैले चाहिँ पूर्वाग्रह सार्न नमिल्ने, उसको योग्यता र क्षमता बमोजिमको उसलाई सही मूल्याङ्कन गर्ने, होइन, प्रतिस्पर्धाबाट श्रेष्ठता साबित गर्न हर कोहीलाई अधिकार हुने, होइन, पार्टीभित्र संस्थापन पनि नहुने, कोही विस्थापन पनि नहुने, कोही आधिकारिक कोही अनाधिकृत पनि हुन मिल्दैन।
हजुर
त यी चिजहरू हामीले स्थापित गरेका छौँ। पार्टीमा बहस हुन्छ, विचार हुन्छ, मतभिन्नता हुन्छ, मतभिन्नताको सम्मान गर्नुपर्छ, सही विचारलाई सहज ढङ्गले ग्रहण गर्नुपर्छ, अनावश्यक द्वन्द्वमा पार्टीलाई लैजानु हुँदैन र पार्टीभित्रको बहस स्वस्थ हुनुपर्छ। पार्टीभित्र कुनै मान्छेले केही कुरा राख्नका निम्ति डरबाट मुक्त हुनुपर्छ। यी सबै चिजहरू चाहिँ हामीले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा स्थापित गरेका मूल्यहरू हुन्, ती मान्यताहरू हुन्। हो ती मूल्य र मान्यताहरूलाई अहिले कुनै पदीय आकांक्षाले त्यसलाई चाहिँ तोड्नु हुँदैन, किनकि अहिले हामीले विधि व्यवस्था तोड्यौँ भने त्यसलाई फेरि बाटामा लिएर आउन सकिँदैन। त अहिले त्यसलाई बोकौँ त त्यो त एउटा लामो सङ्घर्षबाट लामो छलफल गरेर झन्डै 10 वर्ष त्यसमा छलफल भएको छ र नौ राष्ट्रिय महाधिवेशनदेखि नै हामीले विधानमा त्यो व्यवस्था गरेका हौँ। 70 वर्ष उमेर हद र 2 कार्यकाल भयो भनेपछि तेस्रो पटक चाहिँ हुन नपाउने व्यवस्था आज गरिएको व्यवस्था होइन।
हजुर हजुर हजुर
त्यसबीचमा पार्टी फेरि नेकपा माओवादी मिलेको बेलामा ती कति चिजहरू त्यत्तिकै त्यत्तिकै हटे।
हो हो
फेरि नेकपा एमाले बनिसकेपछि हामीले विधान महाधिवेशनबाट, प्रथम विधान महाधिवेशनबाट त्यसलाई व्यवस्थित गऱ्यौँ। त्यसपछि अब यो अलि त्यसलाई त्यसको महत्त्व जुन हो, जुन उचाइबाट ती व्यवस्था हामीले गऱ्यौँ, त्यो उचाइबाट होइन, सामान्य एउटा प्राविधिक विषय जस्तो गरेर हामीले परिवर्तन गऱ्यौँ भन्ने प्रकारको कुरा त्यो नाजायज हुन्छ, त्यसले पार्टी आन्दोलनलाई क्षति गर्छ भन्ने प्रकारको कुरा मैले आफ्नो विचार राखेको छु। र त्यसमा चाहिँ अब पक्ष विपक्ष विभिन्न प्रकारको मत मतान्तर हुन सक्छ, त्यसबारेमा नै
म त्यसमा जान्छु। यो विधान महाधिवेशनको सङ्घारमा जसरी यो एमाले भित्र यो दुईटा विषय चाहिँ निकै गम्भीरका साथ उठिरहेछ, यहाँनिर कसको इन्ट्रेस्ट देख्नुहुन्छ यहाँले? यो खासमा नेतृत्वले गर्न खोजेको चाहिँ के?
होइन। नेतृत्व अहिले मैले भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर अहिलेका उपाध्यक्ष कमरेडहरू, महासचिव, उपमहासचिवहरू, केन्द्रीय कमिटी स्थायी कमिटीका, पोलिट ब्युरोका, सिँगै हाम्रो केन्द्रीय कमिटी जो अहिले छ एक्जिस्टिङ, यो सबैले लडेर स्थापित गरेको मान्यता यो हो। अब अहिले नयाँ ढङ्गले गर्ने भन्ने प्रकारको कुरा जो आउँदैछ त्यो त्यति पुष्टि हुने प्रकारको, त्यसका पछाडिको अब यो चाहिँ सही हो भन्नका निम्ति चाहिँ हामीसँग सैकडौँ के अरे तर्कहरू छन् होइन।
हजुर हजुर।
मान्छेहरूले यसमा लेख रचनाहरू हिजो लेख्नुभएको छ, विभिन्न प्रकारका अन्तर्वार्ताहरू दिनुभएको छ कन्भिन्स गर्नका लागि, त्यो सही हो भन्नका लागि होइन।
हो।
अब कैयन दस्तावेजहरू छन्, 8औं राष्ट्रिय महाधिवेशनको दस्तावेज छ, 9औं राष्ट्रिय महाधिवेशनको दस्तावेजहरू छन्, संगठनात्मक प्रस्तावहरू छन् होइन। अनि त्यसपछि चाहिँ त्यो कार्यदलले प्रस्तुत गरेको कमरेड केपी ओलीको संयोजकत्वमा बनेको कार्यदलले प्रस्तुत गरेको प्रतिवेदन हामीसँग छ, त्यसलाई पार्टीले ग्रहण गरेको छ। त्यसपछि हामीले त्यसलाई चाहिँ अभ्यासमा ल्याएका छौँ। हामीले स्थानीय तहका, यो त केन्द्रका लागि मात्रै गरिएको व्यवस्था होइन नि त, वडादेखि लिएर केन्द्रसम्मका कमिटीका लागि गरिएको व्यवस्था हो, त्यसलाई हामीले कार्यान्वयन गरेका छौँ।
हजुर, हो।
सबै जिल्ला जिल्लामा कति मान्छेहरू चाहिँ दुई पटक भएका, एउटै पदमा भएका मान्छेहरू अर्को पदमा जानुभएको छैन, उहाँहरूले छोड्नु भएको छ। अनि 70 वर्षकै उमेरमा पनि कार्यान्वयन गरेर थुप्रै मान्छेहरूले बिदा लिनुभयो, भरतमोहन अधिकारीले बिदा लिनुभयो त्यो बेलामा, त्यसै गरी मदनाथ परिषदले बिदा लिनुभयो, अमृत बोहराले बिदा लिएर अहिले सल्लाहकारको अध्यक्ष हुनुहुन्छ।
हजुर।
त यी तमाम प्रकारका चिजहरू हामीले कार्यान्वयनमा गइसकेको थियो र त्यो कार्यान्वयनमा गएर पार्टी जीवनमा त्यसले ऊर्जा प्राप्त भएको छ, मान्छेहरूमा उत्साह प्राप्त भएको छ। एउटा विधि व्यवस्था बनायो भने सजिलो हुन्छ भनेर सबैले ग्रहण गरेका छन्। अनि यसका लागि चाहिँ सबै हामी एक हुनुपर्ने हो। अब अहिले कुनै यो विधि व्यवस्था तलमाथि गरौँ भनेपछि व्यक्ति हेरेर गरिएको हुन्छ होला। अब कतिले जो तर्क गरिरहनु भएको छ अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको कुनै विकल्प छैन। अब उहाँ 70 वर्ष पनि कट्नुभयो, दुई कार्यकाल पनि पुरा गर्नुभयो, अब उहाँ नभएर अब यो पार्टी नै चल्दैन भन्ने प्रकारको कुरा व्यक्ति केन्द्रित भएर जो अहिले संशोधन अगाडि बढाउन खोजिएको छ त्यसले चाहिँ आन्दोलनलाई क्षति हुन्छ।
हजुर।
किनकि उहाँ आफैले स्थापित गरेको जुन प्रणाली हो, जुन मान्यता हो, जुन मूल्य हो, त्यसलाई उहाँले बोक्नुपर्छ। उहाँको एउटा वचनले हामीले स्थापित गरेका मान्यताहरू, मूल्यहरू त्यसमा हिँडौँ भन्ने हो भने सहज समाधान छ। यो कुनै पदीय आकांक्षाका निम्ति सबै अब हिजोका मूल्यहरू, मान्यताहरू, दृष्टिकोणहरू, आफ्ना विश्लेषणहरू त्यो सबै छोडौँ भन्ने हो भने त्यसले पार्टी आन्दोलनलाई क्षति गर्छ। यो चाहिँ मेरो तर्क चाहिँ यो छ।
म यहीँनिर आउँदै थिएँ। खासमा सचिवालयको बैठकमा चाहिँ ईश्वर पोखरेलजीलाई अध्यक्षज्यूले रोक्न खोज्नुभयो र पोलिट ब्युरोमा तपाईँलाई भन्ने कुरा आउँदै गर्दाखेरि अहिले के चलिरहेछ भन्दा यो अब के एमाले भित्र त्यो निरङ्कुशता छाएको हो या त एउटै पदमा चाहिँ अब एउटै व्यक्ति चाहिँ पटक पटक दोहोरिराख्ने खालको जुन खालको एउटा चाहिँ विधानमै संशोधन गर्ने भन्ने विषय आउँदै गर्दाखेरि र अहिले पछिल्लो समय चाहिँ पूर्व राष्ट्रपतिको जुन एमालेमा चाहिँ नि राजनीतिक पुनरागमनको विषय उठिरहेछ, यसलाई पनि कहाँनिर झेलिएको हो भन्ने खालको चाहिँ कुरा उठ्दै गर्दाखेरि के एमाले भित्र निरङ्कुशता बढ्या हो त?
एमाले भित्र कसैलाई पनि विचार प्रवाह गर्ने, विचारहरू राख्ने कुरामा प्रतिबन्ध लगाउनु मिल्दैन, रोक्या पनि छैन, रोक्न पनि मिल्दैन। अब यसमा कुरा के छ तपाईँलाई नढाँटिकन भन्दाखेरि भने पार्टीभित्र या समाजमा हामी भयबाट मुक्त हुनुपर्छ। लोकतन्त्र भनेको के हो भन्ने सन्दर्भमा धेरै होलान् लोकतन्त्रका अधिकारहरू, भयरहित वातावरण हुनुपर्छ भन्छ। भयरहित वातावरण भनेको के हो भने तपाईँले आफूलाई लागेको र आफूले बुझेको कुरा तपाईँले स्वतःस्फूर्त रूपमा कुनै किसिमको हिचकिचाहट बेगर या तपाईँले कुनै किसिमको डर र भयबाट मुक्त भएर राख्न पाउनुपर्छ, त्यसलाई भनिन्छ लोकतन्त्र।
एकदम एकदम हजुर, हो हो,
त्यो लोकतन्त्र पार्टीभित्र पनि हुनुपर्छ र समाजमा पनि हुनुपर्छ।
हजुर हजुर
हामी जनताको अधिकारको, त्यही अधिकारको निम्ति होइन र लड्यौँ। त्यही अधिकारका निम्ति भनेर अझ सबभन्दा धेरै त अझ म हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई नै भन्छु नि त, 14 वर्ष जेल किन बस्नुभयो त उहाँ? मलाई भोलि पद प्राप्त हुन्छ भनेर त बस्नु भएन।
होइन होइन हो।
पद प्राप्त त एउटा संयोग र परिस्थितिको कुरा हो, त्यो नहुन पनि सक्थ्यो, भयो, त्यो राम्रै भयो, उहाँको योगदानको सम्मान पनि भयो, प्रतिफल पनि उहाँले प्राप्त गर्नुभयो।
हो।
त लडेको के का निम्ति हो त भन्दा जनताको नैसर्गिक अधिकारका निम्ति। हामी कुनै यो जन्मको शासक हामी मान्दैनौँ, जन्मबाट शासक जन्मिँदैन हो, त्यो लडाइँ हाम्रो थियो। कुनै पनि प्रकारको तानाशाही, कुनै पनि प्रकारको मनलागी, कुनै पनि प्रकारको शक्तिको प्रयोग जसका कारणले मान्छेका विचारहरू दमित हुन् र मान्छेले आफ्ना विचारहरू प्रकट गर्न नपाओस्, हो त्यो व्यवस्थाको अन्त्यका निम्ति लडेर आएका हो नि त हामी। सबभन्दा धेरै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पनि लड्नुभयो, हामी पनि आफ्ना बुद्धि बर्गतले भ्याएसम्म हामी पनि लड्यौँ। भनेपछि पार्टी र समाज दुवैतिर भयरहित वातावरण हुनुपर्छ। अहिले मान्छेहरूले सत्य यो हो भन्ने कुरा लागेको छ, तर मेरो पद गुम्छ कि, अब मैले भोलि कुनै केही टिकट पाउँदिनँ कि, म सांसद बन्न पाउँदिनँ कि, म मन्त्री बन्न पाउँदिनँ कि, या बन्न पाइहाल्छु कि, होइन? यस्तो कारणले गर्दाखेरि नक्कली कुराहरू गर्नुपर्ने, साँचो कुरा बोल्न नसक्ने परिस्थिति यदि छ भने त्यो परिस्थितिको अन्त्य हुनुपर्छ भन्छु म। त्यसका निम्ति हामी अगाडि बढेका छौँ। हामीले त हाम्रो पार्टीभित्र त मैले हिजो आफ्ना कुरा एकदम प्रष्टै ढङ्गले राखेको छु, त्यहाँ मैले त्यो भनिदिएको छु कि मैले अहिले जे कुरा बोलिराखेको छु यो कुनै पदीय आकाङ्क्षामा रहेर मेरो कुनै पदका निम्ति मैले भनेको छैन। हामीले स्थापित गरेका मूल्य र मान्यताहरूलाई हामीले यसलाई अनुसरण गर्नुपर्छ हाम्रो पार्टीको जीवनमा। त्यसका निम्ति के गुमाउनु पर्छ म गुमाउन तयार छु भनेको छु मैले।
हजुर हजुर हजुर।
र अरूलाई पनि म आग्रह के गर्न चाहन्छु भने समाजमा लोकतन्त्र स्थापना गर्नका निम्ति यो लोकतन्त्र जो नैसर्गिक अधिकार, जन्मसिद्ध अधिकार हो नि मान्छेको, आफ्नो विवेक प्रयोग गरेर अगाडि बढ्न पाउनुपर्छ भन्नका निम्ति संसारमा लडाइँ भएको हो। त्यो निरन्तर रूपमा जारी रहनेछ त्यो लडाइँ। भने त्यसै गरी पार्टीभित्र पनि डरमुक्त भएर, कुनै किसिमको आग्रह र पूर्वाग्रहबाट मुक्त भएर पार्टी आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर, एमाले हो भने एमालेको हितलाई केन्द्रबिन्दुमा राखेर, कम्युनिस्ट आन्दोलनको हितलाई केन्द्रबिन्दुमा राखेर बोल्नुहोस्, जे तपाईँलाई लागेको छ त्यो बोल्नुहोस्। र हामीले स्थापित गरेका मान्यताहरूलाई आज हामीले बडो लडाइँ, ठुलो लडाइँ गरेर एउटा चिज स्थापित गर्ने, फेरि मेरा स्वार्थका निम्ति त्यसलाई हामीले तोडिदिने, भोलि अर्को आउँछ अर्कोको स्वार्थका निम्ति अर्को तोडिदिने, यो चाहिँ गर्नु हुँदैन। हामीलाई जुन चिजले अहिले जो 70 वर्षको उमेर र दुई कार्यकाल भएपछि तेस्रो पटक नहुने चिज छ नि, नेकपा एमालेको पार्टी जीवनमा अहिले अत्यन्त आवश्यक, अत्यन्त बढी सान्दर्भिक, अझ बढी सान्दर्भिक छ त्यो।
हजुर। हो हो।
अनि त्यसलाई चाहिँ स्थापित गरेर अगाडि बढ्दाखेरि त कसैले कसैलाई आरोप लगाउनु पर्दैन, अनावश्यक प्रकारको टक्करमा जानु पर्दैन, स्वस्थ प्रतिस्पर्धाको एउटा वातावरण बन्छ। र यो एमालेबाट अरूले पनि सिक्छन्।
जस्तो कि हजुर।
यसको चाहिँ के छ भन्दाखेरि असर प्रभाव भन्नुहुन्छ भने एमाले राम्रा अभ्यासहरू गरेका कारणले अरूले त्यसको अनुसरण गरेका छन्।
अहिले एमाले भित्र,
प्रत्यक्ष निर्वाचित हुने व्यवस्था एमाले सुरु गरेको हो।
हजुर, अहिले एमाले भित्र जुन खालको एउटा बहस चलिरहेछ, यो बहसका विषयमा त नेपाली कङ्ग्रेसको पछिल्लो समय केन्द्रीय पदाधिकारीको बैठकमा पनि यो उठ्यो। अहिले तपाईँले भने जस्तो चाहिँ एमाले एउटा सही विषयको बहस गर्दै गर्दाखेरि त्यसको अनुसरण गर्ने अन्य दल र पार्टी पनि होलान्, तर त्यो भन्दै गर्दाखेरि चाहिँ नि अध्यक्षज्यू र केही नेतृत्वले के पनि गरिरहेको हो भन्ने चाहिँ बाहिर हल्ला सुनिरहेछ भन्दा चाहिँ एउटा सानो कमिटी बनाउने र त्यो भित्र चाहिँ नि आफ्ना चाहिँ व्यक्तिगत गतिविधिहरू सञ्चालन गर्ने, जस्तो पदाधिकारीको सङ्ख्या घटाउने विषय छ, केन्द्रीय कमिटीको चाहिँ कमिटीमा चाहिँ जुन एउटा सङ्ख्याको कुराहरू उठिरहेछ, यसलाई चाहिँ महासचिवज्यूले मिसन 84 को नाम दिइरहनु भएको छ, नेतृत्वलाई एकताबद्ध गराउने विषय उठाइरहनु भएको छ। फेरि यहाँ फेसबुकमा सामाजिक सञ्जालमा पनि नेताहरूको चाहिँ कुण्ठाहरू बाहिर आउने गर्छन्, लामो समय बैठक बस्छ तर निष्कर्ष फेरि त्यहाँनिर देखिरहेको छैन भने अब पार्टीको नेतृत्व कसरी अगाडि बढ्ने हो यदि यस्तै भयो भने?
होइन, अब यो कमिटीको आकार ठुलो भयो सानो बनाऊ भन्ने त सबैले भन्छन्, तर अब मान्छेहरूको सङ्ख्या बढिराखेको छ। अब हामीले अनेक पटक त्यो सङ्ख्या बढाएर अब पार्टीका केन्द्रीय सदस्यको सङ्ख्या अहिले हाम्रो 351 53 जति पुग्यो। अब ती मान्छेहरू अब सङ्ख्या घटाउने भनेपछि केन्द्रीय सदस्य भइसकेको मान्छे भोलि के हुनुहुन्छ भन्नाले यस्तो केही कतिपय चिजहरू समयले ल्याएका चिजहरू छन् कि त्यो समयले ल्याएका चिजहरूको व्यवस्थापन कसरी किन गरौँ भन्ने प्रकारको कुरामा पनि अलिक खुला छलफल र बहस गरेर त्यो सबैको साझा विषय बनाउनु पर्यो। थोरै केही मान्छेहरू बसेर जे जे लाग्यो त्यही त्यही गर्नु हुँदैन। एमालेको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको निष्कर्षमध्ये एउटा निष्कर्ष यो हो। दुई चारजना मान्छेहरू बस्ने अनि छलफल गरेर लिएर आउने, अनि त्यसपछि चाहिँ अब फलाना नेता मुख्य जो नेता हुनुहुन्छ उहाँबाट चाहिँ त्यो कुरा भन्न लगाउने, अनि त्यसपछि अब उहाँले भनेपछि त मानौ मानौ भनेर हिँड्ने, अनि त्यसपछि व्यापक छलफल र बहस नहुने, अनि पछि चाहिँ कोही चाहिँ फेरि पार्टी नेताको पक्षधर हुने, कोही चाहिँ नेताको विपक्षी हुने प्रकारको जो यो प्राविधिक ढङ्गले मान्छेलाई यो कुतर्क गरेर जित्ने हुन्छ नि, यो पार्टीहरूमा कुतर्क गरेर जित्न कोसिस गर्नु हुँदैन। यहाँ जित हारको प्रश्न होइन। समस्या यदि पैदा भयो भने त्यो समस्याको निराकरण कसरी गर्ने भन्ने कुरामा सबैको सामूहिक सहभागिता चाहिन्छ। स्वतःस्फूर्त उसका आफ्ना मतहरू प्रकट हुनुपर्छ। स्वतःस्फूर्त मत प्रकट हुने होइन कि पहिले नै मत बनाएर आउने अनि त्यसपछि आफ्ना मतलाई ठिक बनाउनका निम्ति तर्कहरू गर्ने। र हामीले स्थापित गरेको लोकतान्त्रिक मान्यताले के भन्छ भने विचारहरू प्रवाह गरेर आफ्ना मतहरू राखेर अर्काका मत पनि सुनेर निर्णय भनेको चाहिँ पहिल्यै कोठामा बसेर निर्णय गरेर आउने, अनि त्यसपछि चाहिँ त्यहाँनिर अनि त्यो निर्णय गराउनका निम्ति तर्कहरू गर्ने, यस्तो प्रकारको लोकतन्त्र होइन। हामीले नेकपा एमाले स्थापित गर्न खोजेको लोकतन्त्र भनेको के हो भने तपाईँले आफ्ना विचारहरू आफ्ना ढङ्गले राख्ने, अरूका विचार सही छन् भने तुरन्त त्यसलाई स्वीकार गर्ने।
लाद्ने काम जस्तो भयो। हजुर, एकदम।
ए मैले त यस्तो सोचिराखेको थिएँ, योभन्दा त उहाँले सोचेको कुरा राम्रो रहेछ नि त। हो, यस्तो प्रकारको लोकतन्त्रको हामीले परिकल्पना गरेका छौँ। अब अहिले त्यस अनुरूप गइरहेको स्थिति छैन, यसमा चाहिँ मलाई दुःख लाग्छ। त्यसैले छलफल गर्दा कसैमाथि कुनै किसिमको अब मेरो गर्दनमा कुनै तरबार झुन्डिरहेको छ, ल बोल्न चाहिँ बोल, बोल्यो भने त्यो खस्न पनि सक्छ है त्यो तरबार तेरो गर्दनमा भएर बोल भन्नुको त के अर्थ हुन्छ र?
हजुर। हजुर। त्यसो भए हामीले कुन पद्धति अहिले चाहिँ हो?
म चाहिँ उन्मुक्त वातावरणमा उसले आफ्ना कुराहरू राख्नुपर्छ। र म चाहिँ के आह्वान गरिरहेको छु अहिले सिँगै समाजमा पनि र पार्टीभित्र पनि भने आफ्नो विवेकलाई बन्धकमा नराखिकन विवेकको प्रयोग गर्नुहोस्, आफूलाई लागेको कुरा, देखेको कुरा र भोगेको कुरा भन्नुहोस् र पार्टी हितलाई एमाले हुँदा एमालेको हित त मैले केन्द्रबिन्दुमा राख्नु पऱ्यो नि त, होइन?
हजुर, हो हो।
एमालेको हित केमा हुन्छ त्यसबारेमा कहीँबाट निर्देशित हुने होइन र आफ्ना भोगाईहरू के छन्, पार्टी जीवनमा के समस्याहरू पैदा भइरहेका छन्, ती समस्यालाई समाधान गर्नका निम्ति आफ्नो पदको उपयोग गर्नुहोस्, आफ्नो अनुभव र आफ्नो योग्यताको उपयोग गर्नुहोस्। यो चाहिँ मेरो मान्यता हो अहिले।
अब अहिले यसरी तपाईँहरू एक हिसाबले आन्तरिक रूपमा छलफलमा अगाडि बढ्दै गर्दाखेरि अब विधान महाधिवेशन नजिकै छ र विधान महाधिवेशन नजिकै गर्दाखेरि त्योभन्दा अगाडि बस्ने केन्द्रीय पदाधिकारी बैठकले चाहिँ अब अहिलेको जुन एउटा प्रस्ताव छ सचिवालयले ल्याएको प्रस्ताव, अब त्यसलाई अन्तिम रूप दियो भने 70 वर्ष उमेर हद र एउटै पदमा दुई कार्यकाल नरहने जुन व्यवस्था यहाँहरूले गर्दै हुनुहुन्छ त्यो लागू हुन्छ के छ?
र त्यसमा छलफल भइरहेको छ र यो विधान महाधिवेशनसम्म जान्छ। यो कुनै कमिटीले निर्णयका रूपमा यो आएको छैन। सचिवालयमा पनि व्यापक छलफल भयो। अब अहिले पोलिट ब्युरोमा छलफल भइराखेको छ। अब 5 गते केन्द्रीय कमिटीको बैठक बस्छ, त्यो बैठकमा पनि छलफल हुन्छ। छलफल भएर कुनै यसमा मत मतामत गरेर यो यसरी निष्कर्ष निकाल्यौँ भन्ने कुरा होइन, किनकि यो त अधिकार भनेको त महाधिवेशनका प्रतिनिधिहरूको होइन। अब महाधिवेशनका प्रतिनिधिका बिचमा पनि यो जान्छ। अब यो केन्द्रीय कमिटीको बैठकबाट छलफलबाट निकालिएका केही निष्कर्षहरूलाई अथवा यही अहिलेको प्रस्ताव, किनकि विधान संशोधन सम्बन्धी प्रस्ताव पेश गर्ने अधिकार कमरेड विष्णु पौडेलले प्राप्त गर्नुभएको थियो। अब उहाँको प्रस्तावमाथि छलफल भइरहेको छ अहिले र यो कुनै कमिटीका निर्णयका रूपमा यो अगाडि बढेको छैन। केन्द्रीय कमिटीमा पनि छलफल हुन्छ, त्यसपछि तल विभिन्न हाम्रा स्थानीय कमिटीहरूमा, प्रदेश कमिटीहरूमा त्यो जान्छ। कमिटीका राय सुझावहरू पनि आउँछन् र हामीले यसमा व्यक्तिले पनि, कमिटीको सदस्यले पनि यसमा आफ्ना सुझावहरू राख्न पाउँछ।
र अब आम जनताले पनि यसमा के हो त, एमालेको कस्तो हुनुपर्छ भन्ने कुरामा त्यो राख्न नपाइने भनेको छैन, त्यो पनि हामीले ग्रहण गर्छौँ। त्यसपछि फेरि सचिवालयको बैठक बस्ला, आवश्यक परे स्थायी कमिटीको बैठक बस्ला, पोलिट ब्युरोको बस्ला, केन्द्रीय कमिटीको बस्ला, अनि मात्रै विधान महाधिवेशनमा हामी प्रवेश गर्छौँ।
हजुर हजुर। कस्तो देखियो भन्दाखेरि हजुर
अनि विधान महाधिवेशनले जे फैसला गर्छ, विधान महाधिवेशनले फैसला गरे भनेको हाम्रो विधान बन्छ। अनि त्यो विधान र त्यो नीतिमा आधारित भएर हामीले राष्ट्रिय महाधिवेशन गर्छौँ।
कस्तो देखियो भन्दाखेरि हजुरको जस्तो कि तपाईँले अहिले भन्दै गर्दाखेरि के पनि बाहिर आइरहेछ भन्दा चाहिँ ओलीजीको एउटा बहुमत सङ्ख्या छ, त्यो सङ्ख्याले चाहिँ नि अहिलेको चाहिँ प्रस्तावलाई पारित गर्छ, त्यसमा कुनै नेताले विरोध गरेर त्यहाँ फरक मत राखेर हुनेवाला केही छैन भने पार्टी विधान चाहिँ नेताको स्वार्थ अनुसार चल्ने दस्तावेज हो त त्यसो भए?
मैले त्यही कारणले मैले भनिरहेको छु कि यो पहिले नै कुनै बहुमत छ अल्पमत छ भन्नुको अर्थ भनेको चाहिँ के हो भने त्यो कमिटीको जो अधिकार छ नि, त्यो अधिकारमाथिकै हमला हो। त्यो पहिले नै कसरी थाहा हुन्छ?
हजुर हजुर।
छलफलमा प्रवेश गरेर त्यहाँ त आफ्ना विचारहरू राख्ने कुरा हो। पहिले अल्पमत बहुमत के का लागि? अब पार्टीको अध्यक्ष त उहाँलाई सबैले स्वीकार गरेको छ, सिँगै पार्टी उहाँको साथमा छ नि त, उहाँको विपक्षमा कोही पनि छैन अहिले, पक्ष विपक्ष हुनुपर्ने छैन अहिले। अहिलेको पार्टीको अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, सिँगै पार्टी अध्यक्षको नेतृत्वमा छ। त नेतृत्वको पनि जिम्मेवारी हुन्छ र नेतृत्वले के गर्न मिल्दैन भने उहाँ त सबैको नेता भएपछि सबैलाई उहाँले खुला आह्वान गर्नुपर्दछ कि तपाईँहरू यस मामलामा स्वतन्त्र हुनुहुन्छ, आफ्ना विचारहरू तपाईँहरूले राख्नुहोस्, तपाईँहरूको विचारका आधारमा हामी सही निर्णयमा पुर्याउँछौँ। यो सही निर्णयमा पुर्याउनका निम्ति तपाईँहरूले योगदान गर्नुहोस्, पार्टीको अध्यक्षले त्यो भन्नुपर्छ र त्यस अनुसार छलफल अगाडि बढ्छ। र त्यो छलफलको निष्कर्ष निकाल्ने बेलामा हामीले यस्ता यस्ता प्रकारका छलफलहरू गऱ्यौँ र यी प्रकारका सुझाव सल्लाहहरू प्राप्त भएपछि हामी यहाँ पुग्यौँ भनेर अनि अन्तिममा केन्द्रीय कमिटीले एउटा प्रस्ताव चाहिँ त्यो विधान महाधिवेशनमा लिएर जान सक्छ। केन्द्रीय कमिटीको प्रस्तावका रूपमा लिएर जाने कुरा भन्दा पनि अझ राम्रो के हुन्छ त भन्दा विधान महाधिवेशनका प्रतिनिधिका बिचमा अहिलेको मुख्य दुईटा विषय यो हाम्रो राजनीतिक मूल्य र मान्यतासँग जोडिएको विधानको प्रावधान भएको हुनाले धारा 64 को विषय चाहिँ अब यसमा यसैलाई कायम गरेर अगाडि बढौँ भन्ने पनि एउटा मत छ र यसलाई परिवर्तन गरौँ भन्ने पनि मत, दुइटैलाई चाहिँ महाधिवेशन समक्ष प्रस्तुत गर्नु सबभन्दा बढी लोकतान्त्रिक हुन्छ।
हजुर। अब अन्त्यमा नेताज्यू, बाहिर चाहिँ एकदमै ठुलो बहस छ, यो अन्तिम प्रश्न पनि हो यहाँलाई। बाहिर कस्तो देखियो भन्दाखेरि पूर्व राष्ट्रपतिले आफ्ना सम्पूर्ण सेवा सुविधाहरू विद्या भण्डारीले सरकारलाई चाहिँ फिर्ता गर्ने भनेर गृह मन्त्रालयमा उहाँले जानकारी गराइसक्नु भएको छ र उहाँ अब एमालेको चाहिँ राजनीतिमा फर्किए भनेर सन्देश पनि दिइरहनु भएको छ। तर यो मेलो मेसोमा चाहिँ नि उहाँलाई राजनीतिमा रोक्नलाई चाहिँ विधान संशोधन हुन लागेको भन्ने खालको एउटा चाहिँ बाहिर आइरहेछ, कि यो आइरहेको जस्तै हो?
नेकपा एमाले देशको कानुन, संविधान, आफ्नो विधान त्यो सबै चिजभन्दा फरक हुने गरी कुनै पनि किसिमको नीति पनि बनाउँदैन, कुनै विधान पनि बनाउँदैन र कुनै व्यक्तिको राजनीति गर्ने जो नैसर्गिक अधिकार, जन्मसिद्ध अधिकार छ, त्यो अधिकारलाई कटौती गर्ने गरी या बन्देज गर्ने गरी कुनै किसिमको त्यो छलफल हुने सम्भावना पनि छैन। त्यस्तो प्रकारको कुनै बन्देज लगाउने प्रकारको सम्भावना चाहिँ त्यो 0% छ। यो कुनै एउटा जनमत बनाउनका निम्ति या त्यो एउटा हुन्छ नि मिडिया ट्रायल, त्यसका निम्ति चाहिँ कसैले केही कुरा भनिरहनु भएको होला, किनकि एमाले चाहिँ त्यस्तो किसिमको पार्टी हो जसले यो देशको संविधान बनाउन, यो देशका कतिपय कानुनहरू बनाउन सबभन्दा अगुवाई गरेको छ, नेतृत्वदायी भूमिका खेलेको छ। यस्तो पार्टीले यस्तो प्रकारको चिज गर्दैन। नेकपा एमालेमा पूर्व राष्ट्रपति, हाम्रो पूर्व उपाध्यक्ष कमरेड विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनका निम्ति कुनै बाधा व्यवधान त्यो न सम्भावना छ, न त्यो आवश्यक छ, न त्यस अनुरूप छलफल पनि त्यसरी भएको छैन। केही मान्छेहरूका मतहरू हुन सक्छन्, त्यो मतको त सम्मान गर्नुपर्छ, मतै छैन भन्न मिल्दैन, तर उहाँलाई सँगै पार्टीले स्वागत गर्छ र आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो जो उहाँको व्यक्तित्व बनेको छ त्यो नेकपा एमालेको पनि पुँजी हो, यो राष्ट्रको पनि पुँजी हो। त्यसको अधिकतमभन्दा अधिकतम उपयोग हुनुपर्छ र उहाँले जो तत्परता देखाउनु भएको छ त्यो सकारात्मक कुरा हो भन्ने लाग्छ मलाई।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता कर्ण थापा। कार्यक्रम सिधा कुरामा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। पछिल्लो समय नेकपा एमालेभित्र विधान महाधिवेशन नजिकै गर्दाखेरि सचिवालयको बैठक र पोलिट ब्युरोको बैठक चल्दै गर्दा जुन खालको दुईटा विषयहरू निकै नै जोरदारका साथ उठिरहेका छन्, एउटा उमेर हदको विषय र अर्को चाहिँ एउटै व्यक्ति दोहोऱ्याएर फेरि पुनः पदमा चाहिँ नबस्ने विषय जुन एउटा माहौलको रूपमा चाहिँ आइरहेको छ, यो विषयमा अहिले एमालेभित्र निकै नै चाहिँ तर्क वितर्कहरू भइरहेका छन्। त्यो विषयमा बोल्नेहरूलाई चाहिँ अध्यक्षज्यूले रोक्ने र त्यसको विषयमा चाहिँ नि अध्यक्षज्यूले चाहिँ यो बोलेका विषयलाई ठिक छ भनेर सामाजिक सञ्जालमा चाहिँ आफ्ना मतहरू अभिव्यक्त गर्नेहरूका विरुद्ध पनि सामाजिक सञ्जालबाट चाहिँ आरोप प्रत्यारोप पनि छ भने अहिले पछिल्लो समय चाहिँ लगातार एमाले छलफलमा छ र त्यो छलफलमा चाहिँ नेताहरू बीच चाहिँ एकअर्कालाई कटाक्ष गर्ने, एकअर्कालाई रोक्न खोज्ने, एकअर्कालाई छेक्न खोज्ने र एकअर्कालाई चाहिँ नि तिमी बोल्न पाउँदैनौ, तिमी बस भन्ने जस्ता खालका चाहिँ एउटा जुन माहौल बाहिर सुनिरहेको छ, सम्भवतः यो विषय चाहिँ निकै पार्टीभित्र पेचिलो बन्दै गएको छ। 84 को निर्वाचनका लागि चाहिँ एमाले आफ्नो आफ्नो चाहिँ मिसन 84का रूपमा अगाडि बढाउँदै गर्दाखेरि जसरी पार्टीभित्र विधान महाधिवेशनभन्दा अगाडि एउटा खालको माहौल बनाइरहेको छ पार्टीले, त्यो माहौलभित्र अब आगामी दिनमा नेकपा एमाले कता जाँदैछ, कुन मोडमा जाँदैछ भन्ने खालको एउटा आकलन पनि भइरहेछ भने अर्कोतर्फ विधान संशोधन गरेर अहिले चाहिँ एमालेको सक्रिय राजनीतिमा आउन खोजिरहनु भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्ने भन्ने जुन खालको चाहिँ बाहिर हल्ला पनि आइरहेछ र यो हल्लाका बीचमा पनि एमाले आफ्नो तरिकाले चाहिँ अगाडि बढाइरहेछ भने अर्को कुरा राष्ट्रपति विद्यादेवी भण्डारीलाई अहिलेका चाहिँ वर्तमान अध्यक्ष केपी शर्मा ओलीकै चाहिँ नि स्टोन या त उहाँले आफ्नो लोकप्रियताका लागि भण्डारीलाई अगाडि सारिरहनु भएको छ, यो विषय केही पनि होइन भन्ने खालको एउटा तर्क छ भने अर्को कुरा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीले चाहिँ सक्रिय राजनीतिमा फर्किनलाई कुनै पनि बन्देज गरेको छैन भन्ने खालको एउटा तर्क पनि चलिरहेको छ भने अर्कोतर्फ चाहिँ केन्द्रीय पदाधिकारीको टोली चाहिँ सानो बनाउने, आकार सानो बनाउने र केही सीमित व्यक्तिहरू मात्रै राख्ने जस्ता कुराहरू पनि आइरहेका छन् र वरिष्ठ उपाध्यक्षको पद पनि हटाउने भन्ने कुराहरू जुन आइरहेछ, यसले पनि समग्र नेकपा एमालेभित्र कस्तो खालको पद्धतिको अभ्यास हुँदैछ भन्ने खालको ठूलो प्रश्न चाहिँ खडा गरेको छ। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। कार्यक्रम सिधा कुराबाट म सन्तोष पनि आज्ञा चाहन्छु। नमस्कार।